सबैलाई काट्ने हो, सबै चोर छन्, सबै भ्रष्टाचारी छन्।
त्यहाँ द्वन्द्व सिर्जना गर्नै पर्ने हुन्छ।
भडास चाहिँ अन्याय भएर नै आएको हो।
आफू अन्यायमा परिरहेछ अनि चाहिँ त्यो आफ्नो भडास त मान्छेले स्वाभाविक रूपमा।
सो धेरै दर्शकको मुखबाट एउटै निस्किन्थ्यो, सबै नेताहरू चोर हुन्, खुकुरी लिएर हिँड्न पर्छ भन्ने। फिल्मले नै दिएको आँट हो त यो।
होइन, त्यस्तो त हामीले त हाम्रो फिल्मबाट त्यसरी त भनेको छैन होइन, किनभने कथा निर्माण गर्दाखेरि त्यहाँ द्वन्द्व सिर्जना गर्नै पर्ने हुन्छ। कथामा द्वन्द्व भएन भने फिल्म चाहिँ हेर्न अब मान्छेले रुचाउँदैन। त्यसकारण कथा भन्दाखेरि त्यहाँ विभिन्न खालका नेगेटिभ पात्रहरू पनि हुन्छन्, सकारात्मक पात्रहरू पनि हुन्छन्। त्यसकारण तिनीहरूलाई ब्यालेन्स गरेर लैजाने क्रममा अनि अब मान्छेलाई चाहिँ आफू अन्यायमा परिरहेछ अनि चाहिँ त्यो आफ्नो भडास त मान्छेले स्वाभाविक रूपमा भनिहाल्छ।
सबै नेताको याद आयो, सबै चोर छन्, सबै भ्रष्टाचारी छन्। कुन चाहिँ राम्रो नेता छ र सबैको याद आयो हामीलाई।
तपाईँहरू,
सबैलाई काट्ने हो।
तपाईँ पनि एउटा नागरिक नै हो नि त देशको। सम्पूर्ण दर्शकले नेता चोर हो भनेर हिँडिरहँदा तपाईँ पनि नागरिक भएको नाताले तपाईँलाई चाहिँ कस्तो लागिरहेको नेता? एज अ दर्शक नै भएर हेरौँ न।
त्यो पर्सपेक्टिभले त सोचेकै छैन होइन। त्यसरी